अमेरिकामा आप्रवासी आन्दोलनले लियो उग्र रूप। नेशनल गार्ड र मरिन सैनिक तैनात गरे पनि आन्दोलन रोकिएन। डोनाल्ड ट्रम्प भने तनावमा। 2024 को नोभेम्बर 6 मा अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भए। कडा शैलीका ट्रम्पले राष्ट्रपतिमा निर्वाचित भएदेखि विश्व हलाइरहेका छन्। उनले अमेरिकामा गैरकानुनी रूपमा प्रवेश गरेका आप्रवासीहरूलाई लखेट्न थाले, जसअनुसार नेपालीहरूलाई पनि अमेरिकाले डिपोर्ट गर्ने क्रम जारी नै छ। केही दिन अगाडि मात्रै 37 जना नेपाली बोरा लिएर घर फर्किएका थिए। तर आप्रवासीलाई धरपकड गर्ने नीतिले ट्रम्प यतिबेला तनावमा परेका छन्। ट्रम्प विरुद्ध आप्रवासीहरूको आन्दोलन झन चर्किएको छ। अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलसबाट सुरु भएको प्रदर्शन न्युयोर्क, सान फ्रान्सिस्को लगायतका सहरमा पुगेको छ। लस एन्जलसमा भएको विरोध प्रदर्शनमा ऐक्यबद्धता जनाउँदै न्युयोर्कमा प्रदर्शन सुरु गरिएको हो। ट्रम्प प्रशासनले भने आन्दोलन चर्किएपछि आप्रवासीहरूलाई पक्राउ गर्ने नीति लागू गरेको छ। सीएनएनका अनुसार पछिल्लो 5 दिन यता चलिरहेको प्रदर्शनमा प्रहरीले आम गिरफ्तारीको नीति लिएको बताइएको छ। आन्दोलनका क्रममा तोडफोड र लुटपाट बढेपछि लस एन्जलस सहरका मेयर केरेन बासले केन्द्रीय क्षेत्रमा रात्रिकालीन कर्फ्यू लागू गरेकी छन्। राष्ट्रपति ट्रम्पले गैरकानुनी आप्रवासी विरुद्धको धरपकड गर्ने आदेश दिएपछि यो आन्दोलन सुरु भएको हो। आन्दोलन पछिल्लो समय हिंसात्मक बन्दै गएको छ। ट्रम्पले लस एन्जलसमा 4000 नेशनल गार्ड र 700 मरिन सैनिक पठाएका छन्। आन्दोलन हिंसात्मक बन्न थालेपछि ट्रम्पले सीमा सुरक्षा अधिकारीलाई दैनिक कम्तीमा 3000 आप्रवासी पक्राउ गर्ने लक्ष्य दिएका छन्। तर बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी खटाए पनि आन्दोलन रोकिने सम्भावना छैन। आफ्ना माग पूरा नभएसम्म आप्रवासीहरूले आन्दोलन नछाड्ने चेतावनी दिएका छन्। आप्रवासीहरूको आन्दोलन चर्किएपछि यतिबेला ट्रम्प भने तनावमा छन्।